यो अचम्म लाग्दो छ बाख्रा है, जोसुकैले त अचम्मै हुन्छ नि सर।
दुधालु हुन्छ नि।
दुधालु प्रतिदिन 2 लिटरसम्म यो बाख्राले चाहिँ दुध दिन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको यो ब्याउनलाई कति दिन्छ सर? यो
अब ब्याउनलाई लगभग एक महिना बाँकी छ।
एक महिना जति सर। हजुरले यो गाईको थुनभन्दा ठुला यो चाहिँ कति बेते हो सर?
यो सर अब दोस्रो बेते हो।
यो दोस्रो बेते माउ बाख्रा पाल्नका लागि उपयुक्त हुन्छ। यो जन्मिने बित्तिकै 5 केजी, घट्टीमा पनि 5 केजीको यसले चाहिँ पाठापाठी जन्माउँछ, जुन चाहिँ जोडी जम्लिया जन्माउँछ। योभन्दा अगाडि पनि जम्लिया जन्माएको थियो होइन सर? सँगसँगै यहाँ चाहिँ यो कोलममा चाहिँ तपाईँको 30 केजीदेखि 35 केजीसम्मका सिरोहीका बिउबोका चाहिँ बिक्रीका लागि हाम्रो फर्ममा चाहिँ तपाईँको एभाइलेबल भइसकेका छन्।
कहाँ आउनुहुन्छ?
सँगसँगै हाम्रो यो फर्ममा चाहिँ तपाईँको कोटा जातको हजुरले देख्न सक्नुहुन्छ। कोटा जात भनेको चाहिँ त्यो सिङ बटारिएकोलाई चाहिँ कोटा जात भनिन्छ। यो चाहिँ सिरोहीको बिउबोका हजुरले देख्न सक्नुहुन्छ। तपाईँको सिरोही, अजमेरी जातका विभिन्न बिउबोका बाख्राका पाठीहरू बेच्नका लागि तयारी अवस्थामा भएका बाख्राहरू चाहिँ यो फर्ममा एभाइलेबल भइसकेका छन्। सम्पूर्ण किसान साथीहरू नमस्ते। हजुरहरूले मैले विगतमा बनाएका भिडियोहरूलाई रुचाएर मन पराएर तपाईँले आज यो युनिक लाइभ स्टकमा फेरि पनि मैले भिडियो बनाउने कोसिस गरेको छु। हजुरहरूलाई योभन्दा अगाडिको भिडियो पनि राम्रो लाग्यो र सँगसँगै हामीले चाहिँ फेरि पुनः भिडियो बनाउने उद्देश्य राखेर चाहिँ हामीले हजुरले देख्न सक्नुहुन्छ सिरोही जातका, अजमेरी जातका, तोतापरी जातका तपाईँको हामीले जन्मिने बित्तिकै 12 केजीका पाठाहरू यहाँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ छन्, यहाँ तपाईँको घाँसहरू पनि खाइरहेको छ।
यो 14 किलो भइसक्यो यहाँ हेर्नु न।
यस्ता यस्ता पाठाहरू हजुरहरूलाई चाहिन्छ। यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ सिरोही जातका बिउबोका अथवा तपाईँको अजमेरी जातका बिउबोका चाहिँ हजुरले पालन गर्नुभयो भने चाहिँ उत्पादनको हिसाबले पनि, तपाईँको आम्दानीको हिसाबले पनि र मासुको उत्पादनको हिसाबले पनि यो बाख्राका लागि चाहिँ उपयुक्त हुन्छ पालन गर्नका लागि। सम्पूर्ण किसान साथीहरू, यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ चरनको पनि व्यवस्था गरिएको छ, जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ धेरै सङ्ख्यामा चाहिँ तपाईँको बाख्रा पालन गरिएको छ। यहाँ चाहिँ तपाईँको सिरोही, अजमेरी, लोकल जातका, तोतापुरी जातका, विभिन्न जातका, बारबेरी जातका बाख्राहरू चाहिँ चरनका लागि हामीले छोडेका छौँ। हजुरहरू पनि व्यावसायिक रूपमा बाख्रा पालन गर्ने तयारी गर्दै हुनुहुन्छ भने पनि उन्नत जातका ब्रिड र उन्नत जातका नस्ल चाहिँ छनौट गरी चाहिँ बाख्रा पालन गर्न सक्नुहुन्छ। यहाँ सिरोही, अजमेरी, बिटल जातका बाख्रा चाहिँ 1200देखि 1500, 1800सम्म शारीरिक तौल अनुसारले चाहिँ हामीले यहाँबाट बुकिङ खुला गरेका छौँ। सम्पूर्ण किसान साथीहरू, हजुरहरूलाई व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ उन्नत जातका, कोटा जातका हजुरले देख्न सक्नुहुन्छ। कोटा जातका बिउबोका लगभग अन्दाजी तपाईँको 25देखि 30 केजीको हाराहारीमा अजमेरी जातका, कोटा जातका बिउबोका चाहिँ हजुरले देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ चाहिँ यो कोलममा चाहिँ तपाईँको 30 केजीदेखि 35 केजीसम्मका सिरोहीका बिउबोका चाहिँ बिक्रीका लागि हाम्रो फर्ममा चाहिँ तपाईँको एभाइलेबल भइसकेका छन्।
कहाँ आउनुहुन्छ?
सँगसँगै हाम्रो यो फर्ममा चाहिँ तपाईँको कोटा जातको हजुरले देख्न सक्नुहुन्छ। कोटा जात भनेको चाहिँ त्यो सिङ बटारिएकोलाई चाहिँ कोटा जात भनिन्छ। यो चाहिँ सिरोहीको बिउबोका हजुरले देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ चाहिँ तपाईँको सिरोही, अजमेरी जातका विभिन्न बिउबोका बाख्राका पाठीहरू बेच्नका लागि तयारी अवस्थामा भएका बाख्राहरू चाहिँ यो फर्ममा एभाइलेबल भइसकेका छन्। यो पनि कोटा जातको बिउबोका हो, हजुरले देख्न सक्नुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ यो माउ बाख्रा चाहिँ हजुरले यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ, यहाँ थुनको पनि देख्न सक्नुहुन्छ। भाइ यहाँ नजिकबाट देखाइदिउँ त थुन। प्रतिदिन 2 लिटरसम्म यो बाख्राले चाहिँ दुध दिन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको यो ब्याउनलाई कति दिन्छ सर? यो
अब ब्याउनलाई लगभग एक महिना बाँकी छ।
एक महिना जति सर। हजुरले
गाईको थुनभन्दा ठुला चाहिँ तपाईँको बाख्रा छ।
यो चाहिँ कति बेते हो सर?
यो सर अब दोस्रो बेते हो।
यो दोस्रो बेते माउ बाख्रा पाल्नका लागि उपयुक्त हुन्छ। यो जन्मिने बित्तिकै 5 केजी, घट्टीमा पनि 5 केजीको यसले चाहिँ पाठापाठी जन्माउँछ, जुन चाहिँ तपाईँको जोडी जम्लिया जन्माउँछ। योभन्दा अगाडि पनि जम्लिया जन्माएको थियो होइन सर?
जमला जन्माएको थियो। हजुरले यहाँ थुनको भाग चाहिँ तपाईँको हजुरले यो अचम्म लाग्दो छ बाख्रा है, जोसुकैले त अचम्मै हुन्छ नि सर।
दुधालु हुन्छ नि।
दुधालु प्रतिदिन 2 लिटर चाहिँ राम्रो दुध दिन्छ। सम्पूर्ण किसान साथीहरू नमस्ते। युनिक लाइभ स्टक अन्तर्गत हामी आज पनि पुनः आएको छौँ। हजुरहरूले मैले विगतमा बनाएका भिडियोहरूलाई रुचाएर मन पराएर तपाईँले आज यो युनिक लाइभ स्टकमा फेरि पनि मैले भिडियो बनाउने कोसिस गरेको छु। हजुरहरूलाई योभन्दा अगाडिको भिडियो पनि राम्रो लाग्यो र सँगसँगै हामीले चाहिँ फेरि पुनः भिडियो बनाउने उद्देश्य राखेर चाहिँ हामीले हजुरले देख्न सक्नुहुन्छ सिरोही जातका, अजमेरी जातका, तोतापरी जातका तपाईँको हामीले जन्मिने बित्तिकै 12 केजीका पाठाहरू यहाँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ छन्, यहाँ तपाईँको घाँसहरू पनि खाइरहेको छ।
यो 14 किलो भइसक्यो यहाँ हेर्नु न।
यस्ता यस्ता पाठाहरू हजुरहरूलाई चाहिन्छ। यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ सिरोही जातका बिउ बोका अथवा तपाईँको अजमेरी जातका बिउ बोका चाहिँ हजुरले पालन गर्नुभयो भने चाहिँ उत्पादनको हिसाबले पनि, तपाईँको आम्दानीको हिसाबले पनि र मासुको उत्पादनको हिसाबले पनि यो बाख्राका लागि चाहिँ उपयुक्त हुन्छ पालन गर्नका लागि। यसरी चाहिँ व्यवस्थित रूपमा चाहिँ बाख्रा पालन यदि गर्न चाहनुहुन्छ भने चाहिँ यो तरिकाले यसको भौतिक संरचना, दानाको आहाराको व्यवस्थापन, पानीको व्यवस्थापन सँगसँगै यहाँ हजुरले देख्नुहुन्छ यो चाहिँ तपाईँको अजमेरी जातको पाठो हो। यो चाहिँ जन्मेको कति महिना भयो सर? यो
महिना पनि भएको छैन यो सर, लगभग लगभग 13, 12-13 दिन।
12-13 दिन, 12-13 दिनको पाठा चाहिँ तपाईँको यहाँ हजुरले देख्न सक्नुहुन्छ है। यो चाहिँ घट्टीमा पनि तपाईँको 6 केजीदेखि 7 केजी छ,
छ अहिले 6 केजी छ।
6 केजीदेखि 7 केजी।
यो पाखा।
जाडोको मौसममा हजुरले यो तरिकाले चाहिँ व्यवस्थित तरिकाले चिसोबाट बचाउनका लागि चाहिँ यस्तो भौतिक संरचना पनि बनाउन सक्नुहुन्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ यो बाख्राको खाँचो, यो चाहिँ ब्याउने बाख्रा, ब्याका बाख्राहरूलाई चाहिँ राख्ने एउटा कोलम हो। यहाँ पनि ब्याका छन् है।
यहाँ पनि ब्याएको छन्।
सम्पूर्ण किसान साथीहरू, यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले सबै कुराको व्यवस्थापन गरेर बाख्रा पालन गर्नका लागि उपयुक्त हुन्छ। जुन चाहिँ हजुरले चरनको व्यवस्थापन, घाँसको व्यवस्थापन, खोरगोठको भौतिक संरचनाको व्यवस्थापन सँगसँगै हामीले छुटाउनै नहुने कुरा चाहिँ के चाहिँ हजुरलाई लाग्छ भने तपाईँको सिरोही जातका, बिटल जातका, अजमेरी जातका बिउ बोका अथवा बाख्रा चाहिँ हजुरहरूले पालन गर्नुभयो भने चाहिँ आम्दानीको हिसाबले पनि र तपाईँको खर्चको हिसाबले पनि यो अजमेरी जातको
कोटा।
बाख्रा, यो बाख्रा होइन सर, बाख्रा हजुरले थुनको साइज पनि देख्न सक्नुहुन्छ।
यो अर्डिनेरी।
यो चाहिँ एउटा सानसानो खालको जर्सी गाईको जत्रो चाहिँ दुधको आकार छ। पाठाहरू पनि हजुरहरूले भन्नुहुन्छ नि हाम्रो फर्ममा चाहिँ तपाईँको बाहिरबाट ल्याएका बाख्राहरू बेचो युनिक लाइभ स्टकले भन्नुहुन्छ नि, हजुरले पत्याउनुहुन्न भने हजुरले देख्नुहुन्छ यहीँ जन्मेको पाठापाटीहरू यहीँ छ, हजुरले देख्न सक्नुहुन्छ। यो तिनवटा जन्माएको है, हजुरले देख्न सक्नुहुन्छ यहाँ छ।
यहाँ हेर्नु।
यहाँ चाहिँ तपाईँको अजमेरीले चाहिँ एउटा मात्रै जन्माउँछ भन्ने तपाईँहरूलाई लागेको होला, तर यसले चाहिँ तिनवटा जन्माएको छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ यहाँ कुनै नौलो प्रकारको घाँसहरूको दिइरहेको छैन। यो मेन्दोला घाँस यहाँ हजुरले देख्न सक्नुहुन्छ। सँगसँगै हामीले यहाँ हेर्नु उन्नत जातका तपाईँको माउ बाख्राहरू पनि यहाँ देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ पाठी पनि देख्न सक्नुहुन्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ आहाराको कुरामा हामीले गहुँको भुसा दिएको छौँ। यहाँ तपाईँहरूले दाना मात्रै खुवाएर चाहिँ एडभर्टाइजिङ गर्नुभयो भन्नुहुन्छ होला। यहाँ चाहिँ हामीले गहुँको भुसा साधारणभन्दा साधारण खालका चाहिँ हामीले घाँसमा चाहिँ तपाईँको यहाँ हेर्नुहुन्छ तपाईँको घाँस खाइरहेछ गहुँको भुसा।
खाइरहेछ हेर।
सँगसँगै हामीले यसलाई के मिसाएको छ सर? नेपियर, नुन, चोकर।
यसमा अलिकति अलिकति नुन छ, चोकर छ, अलिकति मिसाएको छ। भयो, त्यही हो।
हजुर, सम्पूर्ण बाख्रा पालन किसान साथीहरू, यदि हजुरहरूले व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ यो चरणको पनि व्यवस्थापन गरेर चाहिँ हजुरले यहाँ कैयौँ सङ्ख्यामा तपाईँको बाख्राको सिरोही, अजमेरी, बारबेरी, बिट्टल जातका विभिन्न जातका बाख्राहरू, बिउबोकाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यो तरिकाले चाहिँ हामीले बाख्रा पालन गर्दैछौँ। यो चरणको पनि व्यवस्थापन गरेर चाहिँ हामीले बाख्रा पालनलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ अगाओस् भन्नलाई चाहिँ हामीले चरणको पनि व्यवस्थापन गरेका छौँ। सम्पूर्ण किसान साथीहरू, यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ चरणको पनि व्यवस्था गरिएको छ, जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ धेरै सङ्ख्यामा चाहिँ तपाईँको बाख्रा पालन गरिएको छ। यहाँ चाहिँ तपाईँको सिरोही, अजमेरी, लोकल जातका, तोतापुरी जातका, विभिन्न जातका, बारबेरी जातका बाख्राहरू चाहिँ चरणका लागि हामीले छोडेका छौँ, जुन चाहिँ तपाईँले हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चरणका लागि चाहिँ यी बाख्राहरू चाहिँ हामीले छोडेर हेर्दैछौँ। हामीले व्यावसायिक रूपमा बाख्रा पालन गर्दैछौँ भने चाहिँ यो तरिकाले चरणको पनि व्यवस्थापन गर्नुभयो भने चाहिँ हजुरलाई बाख्रा पालनका लागि सहज हुन्छ। हजुरले देख्न सक्नुहुन्छ पछाडि स्क्रिनमा तपाईँको विभिन्न बाख्राहरू सिरोही, अजमेरी, तोतापुरी, बारबेरी जातका बाख्राहरू चाहिँ हामीले चरणका लागि छोडेका छौँ, जुन चाहिँ हजुरले पछाडिको स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो तरिकाले यो घाँस खोले मात्रै नदिकन चाहिँ हामीले चरणको पनि व्यवस्थापन गरेर चाहिँ हामीले छोडिएको छ, जुन चाहिँ हामीले पछाडि हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। बाख्राको अवस्था यस्तो छ अहिले यहाँको। यो बिउबोका, यो 8 फुट अग्लो हुने बिउबोका यही होइन सर?
भनेको यही हो। यता यता हेर्नु।
मैले भिडियो नि लगाएको थिएँ भाइ, यही हेरेर चाहिँ त यो 8 फुटवाला छ नि, त्यही हेरेर चाहिँ भाइ हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ सिरोही जातको बिउबोका, जुन 25 देखि 30-35 केजीसम्मका छन्। यहाँ चाहिँ तपाईँको एक्टिभ सुरु गर्न थालिसकेका अवस्थाका सिरोही जातका बिउबोका चाहिँ एभाइलेबल भइसकेका छन्। सँगसँगै हामीले चाहिँ अजमेरी जातका बिउबोका पनि हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ अजमेरी जातका बिउबोका हो। हजुरहरूलाई अजमेरी जातका सिरोही जातका एउटा व्यावसायिक फर्ममा, बाख्रा फर्ममा चाहिँ आएको छौँ, जुन भिजिट गरेका छौँ। जुन चाहिँ फर्मको भौतिक संरचना यस्तो छ, हजुरले देख्न सक्नुहुन्छ पछाडि। यो चाहिँ व्यावसायिक बाख्रा पालन गर्दै गर्नुभएको फर्म छ, जुन चाहिँ हजुरले पछाडि देख्न सक्नुहुन्छ ब्याक स्क्रिनमा। यो चाहिँ व्यावसायिक एउटा फर्म हो, जुन चाहिँ बाख्रा चाहिँ तपाईँको कैयौँ सङ्ख्यामा लगभग 900 देखि 1000को सङ्ख्यामा चाहिँ बाख्रा पालन गर्नु भएको छ, जुन चाहिँ सिरोही, अजमेरी, बिटल जातका उन्नत ब्रिडका बिउबोका बाख्राहरू चाहिँ यहाँ देखाइएको छ, हजुरले देख्न सक्नुहुन्छ। हजुरहरू पनि व्यावसायिक रूपमा बाख्रा पालन गर्ने तयारी गर्दै हुनुहुन्छ भने पनि उन्नत जातका ब्रिड र उन्नत जातका नस्ल चाहिँ छनौट गरी चाहिँ बाख्रा पालन गर्न सक्नुहुन्छ। यहाँ सिरोही, अजमेरी, बिटल जातका बाख्रा चाहिँ 1200 देखि 1500 1800सम्म शारीरिक तौल अनुसारले चाहिँ हामीले यहाँबाट बुकिङ खुला गरेका छौँ। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ तपाईँको युनिक लाइभ स्टक भन्ने एउटा फर्म छ, जुनमा चाहिँ व्यावसायिक रूपमा बाख्रा पालन गर्ने सोचमा हुनुभएका जुन किसान साथीहरूलाई मध्यनजर गर्दै चाहिँ हामीले उन्नत जातका, सिरोही जातका, बिटल जातका हजुरले देख्न सक्नुहुन्छ। यहाँ उन्नत जातका सिरोही, बिटल, अजमेरी, तोतापुरी जातका माउ बाख्राहरू, बिउबोकाहरू हजुरले पछाडि स्क्रिनमा देख्न सक्नुहुन्छ। यी यस्ता जातका चाहिँ हामीले बिउबोकाहरू, बाख्राहरू चाहिँ हाम्रो फर्ममा एभाइलेबल छन्, जुन चाहिँ हजुरलाई चाहिएको छ भने चाहिँ हजुरले सम्पर्क गर्न सक्नुहुन्छ, जुन पछाडिको स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो फर्म छ, व्यावसायिक फर्म हो। यो चाहिँ ठुलो 27-28 बिघा क्षेत्रफलमा तपाईँको लगाइएको छ यो फर्म। यो चाहिँ बाख्रा चाहिँ हामीले चरणका लागि चाहिँ छोडिएको छ बाख्राहरू, हजुरले देख्न सक्नुहुन्छ। सँगसँगै यस्तो व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू यो च्यानलमा जोडिनुहोला। धन्यवाद। किसान साथीहरू, हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाए अनुसारको चाहिँ चरणको पनि व्यवस्थापन गरी बाख्रा पालन गर्नुभयो भने चाहिँ तपाईँहरूलाई घाँसको पनि सञ्चित हुन जान्छ, जुन चाहिँ हुन्छ हुन्छ, जानु न ल, त्यहाँ पसलमा गएर मलाई फोन गर्नु न।
स्क्रिनमा देख्न सक्नुहुन्छ। बाख्राहरू चरिरहेको छन्, हजुरले देख्न सक्नुहुन्छ त्यहाँ।
त्यो मर्ने
सिधै।
बेल पाउनु दाइ। औषधि तपाईँले खुवाएपछि पनि ठिक नहुनु भनेको त यो बाहेक अरू केही विकल्प छन् कि भन्ने लाग्यो नि त।
हुन्छ भन्नुभयो म पनि
ओझाको ल्याउने खुवाउने, ओझाको हान्ने खुवाउने,
दुईवटा त एउटा त त्यतिकै गाड्नु पर्यो, एउटा होइन तिनवटा गाड्नु पर्यो त्यसरी।
अरू जाने डर्दैन क्या।
यो बिरामी भएको चाहिँ कहिले भयो दिदी? लगभग
कति 1-2 महिना भइसक्यो होला नि।
2 महिनादेखि है। छेर्न थालेको चाहिँ कति भयो?
त्यति नै भयो होला नि, असोज कार्तिकदेखि छेर्को नि यसले।
अरू अरू केही विकल्प गर्न पर्थ्यो पहिल्यै। यो त विकल्प हो नि त। यसलाई चाहिँ कहिलेदेखि भेटेको अरे दिदी?
यसलाई त अस्तिदेखि, हिजोदेखि, यसलाई हिजोदेखि, ऊ तिनीहरू चाहिँ आजैदेखि।
भेट्न चाहिँ कहिलेदेखि भेटेको अरे दिदी?
अस्ति एउटालाई भेटेको, यिनीहरूलाई चाहिँ आजै हो।
अबदेखि यस्तो थाहा पाउने बित्तिकै भनिहाल्ने ल।
हुन्छ हुन्छ, थाहा नभएर हो नि त, त्यही भएर आज बिहानै खैलो हिजोदेखि नखाएको। यसले चाहिँ, यिनीहरूले त हिजो खेतमा लगेर बाँधेर चढेको यिनीहरू।
अब हाम्रो त के भयो भने अब खेतमा चराएको धान खाएछ र यस्तो भएछ भन्ने भयो।
त्यस्तो कहाँ हुन्छ, त्यस्तो हुँदैन नि त।
त्यो धान खायो भन्ने नै भएको हामीलाई चाहिँ।
यसलाई पनि भेटिहाल्यो। मैले के भने अघि आउने बित्तिकै स्पटमा जान्छ भनिनँ, जाने स्टेज अलिकति 5 मिनट ढिलो भएको भए सबै जान्थ्यो।
त्यस्तो खतरा हुन्छ है।
त्यस्तो रोग हो यो।
के अरे त्यो त यस्तो भएको थिएन नि त होइन बहिनी, पिसाबै चाहिँ नफेर्ने, हग्नु पनि हग्ने।
सिँगान त
यो रोग लाग्दाखेरि तपाईँले चाहिँ कहिलेदेखि थाहा पाउनु भएको दिदी यस्तो भएको? तपाईँले
हाम्रो त
हिजो अस्तिको दिनदेखि
यो बाख्रा यस्तो भएको अस्तिदेखि यस्तो भएको, अनि किन नबोलाउनु भएको?
त्यो एउटालाई मात्रै भएको थियो, त्यो त मारेर खाइयो त।
अनि मऱ्यो त्यो। हेर्नु त तपाईँहरूको हेलचेक्राइले गर्दा यसलाई हेर्नु कस्तो छटपट बनाएको छ।
यो सरुवा जस्तै हो भाइ।
सरुवा हो यो, हेर्नु हेर्नु,
पाखी रहेछ त, पाखीलाई पनि
यसलाई पुरै गाह्रो बनाइसकेको छ। यसलाई ऊ छटपट गरिरहेछ नि त।
हिजोसम्म खेतमा कस्तो मजाले चरेको बाख्रा आज।
यो त झोब्रै रहेछ त।
अस्ति एउटा चाहिँ अस्तिको दिनै होइन त्यस्तो भएको थियो, अनि यसलाई यिनीहरूलाई चाहिँ आजै थाहा पाइयो राति भनौँ है।
साह्रो पारो अनि चाहिँ थाहा पाउनुभयो।
खोक्नु थाल्यो बेसरी, किन खोक्छ भनेर हेरेको पुरा नाकभरि सिगान लगाइरहेछ, पुरा राल सिगान निकालिरहेको थियो।